छिमेकी राष्ट्र चीनद्वारा नेपाललाई 15 अर्ब भन्दा बढी आर्थिक सहयोग गर्ने घोषणा। मधेसले माग्यो ल्याब टेक्निसियन र कार्यालय सहयोगी। परराष्ट्र नारायण खड्काले भेटे विदेश मन्त्री वाङ यीलाई। साथी नभेटिएपछि जबरजस्ती एक्लिएको नेकपा एमालेको हालत टिठलाग्दो। ओली भन्छन् कृषि क्षेत्रको उत्पादन वृद्धि गरेर मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। नेकपा एमाले भित्र फेरि मच्चियो रणाको। शीर्ष नेताहरूले खर्च धान्न नसक्ने भएपछि चुनाव नलड्ने घोषणा। रामबहादुर थापा बादल, अष्टलक्ष्मी शाक्य लगायत नेताहरूले चुनाव नलड्ने निर्णय। मधेस सरकारलाई प्रभु शाहको प्रश्न, समानुपातिक समावेशी सहभागिताको सिद्धान्तलाई पालना गर्नु पर्दैन। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले कति पाउँदैछन् सिट? नेकपा एमालेको रणनीति यस्तो। आफ्नै गृह जिल्ला गोर्खाबाट चुनाव लड्न किन हच्किए डाबाबुराम भट्टराई? कृष्णप्रसाद सिटौलाले सत्ता गठबन्धनको कार्यदल संयोजन पाउँदा नेपाली काङ्ग्रेसमा तरङ्ग। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा प्रचण्डको असन्तुष्ट, यो राम्रो काम होइन, पछि समस्या पर्छ। स्वदेश फिर्ता पूर्व प्रधानमन्त्री दाहाल। नेपाल जापानको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त। अविरल वर्षासँगै आएको बाढीले भक्तपुरमा निकै ठुलो क्षति। नुवाकोटमा जताततै बाढी र पहिरो, यातायात अवरुद्ध। गोसाईकुण्ड मेला भर्न आएका तीर्थयात्रु अल्पत्र। अविरल वर्षासँगै आएको बाढीले काठमाडौँमा तहस नहस। नरदेवीबाट हुन्डी कारोबार गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। श्रीमतीको अचानो प्रहारबाट श्रीमानको घटनास्थलमै मृत्यु। वरिष्ठ छायाकार विदुर पाण्डेको हृदयघातका कारण ज्यान गयो। एसईको पूरक परीक्षाबारे आयो निकै ठुलो खबर। राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना। मिटर ब्याजका आरोपी चौधरी महोत्तरीबाट सर्लाही लगिए। 370 एम्पुल लागु औषधसहित पोखराबाट 4 जना प्रहरीको नियन्त्रणमा। पहिरोले सडक बगाएपछि रसुवागढी नाकामा सम्पर्क टुट्यो। पछिल्लो 24 घण्टामा थपिए यति धेरै कोरोनाका संक्रमित, मृत्यु हुनेको संख्या पनि बढ्न थाल्यो। नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि यी जिल्लामा लकडाउनको तयारी। कोरोना संक्रमण बढेपछि भोजपुरको टेम्के मयुङका सबै विद्यालय बन्द। देशका कुन कुन जिल्लामा विद्यालय बन्द भए यसबारे जानकारी। 8 जना महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना युवक पक्राउ, बाँकी फरार। उता बाँकेमा छोरा र छोरी श्रीमतीको हत्या गरी श्रीमान फरार। पन्जाबबाट 1 करोड भन्दा बढीको सुन चोर्ने गिरोह प्रहरीले लुकाउँदै। सप्तरीमा आगलागीबाट 11 घर जलेर नष्ट। न्यायाधीश नियुक्ति मापदण्ड विरुद्ध भएको भन्दै सर्वोच्चमा आन्दोलन। र कालापानीमा विदेश फौजले बुलडोजर चलाउँदा सरकार बोल्नै सकेन। भीमरावलको आक्रोश, देवगुरुङको चेतावनी। नेपाल अफगानिस्तान र दोस्रो युक्रेनमा परिणत हुन सक्छ। यो सरकारले के हेरेर बसेको छ? प्रधानमन्त्री देउवालाई एकीकृत समाजवादीका नेताको प्रश्न, देशको सीमामा कति मिचियो यसबारे भन्न सक्नुहुन्छ? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डा भीमबहादुर रावलले सरकार संविधानमा उल्लेखित कानुनको व्यवस्था गरेर देशप्रति बेइमानी गर्न लागि परेको आरोप लगाएका छन्। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिनु नेपालको हितमा नरहेको उल्लेख गर्दै यसो गर्नु संविधान विपरीत भएको बताएका हुन्। हिजो बुधबार काठमाडौँमा नेपाली फिल्म काँडेतारको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेक देशमा विवाह हुने बित्तिकै कोही पनि विदेशीलाई देशको नागरिकता दिने प्रावधान नरहेको र नागरिकता प्राप्तिका लागि केही समय कुर्नुपर्ने स्थिति रहेको भन्दै नेपालले ल्याएको संशोधित नागरिकता विधेयकले देशकै नागरिकलाई अल्पमतमा पार्ने बताएका छन्।
उनले अनुहारको आधारमा नागरिकता रोक्न खोजेको भन्नेहरू देशलाई विखण्डन गर्ने तत्त्व भएको पनि बताएका छन्। हामीले नागरिकताका बारेमा बारम्बार भनेका छौँ। देशभक्त नेपालीले नागरिकता पाउनुपर्छ, तर विवाह गरेर आउने बित्तिकै नागरिकता दिने भन्ने कुरा छ, त्यो हुनु हुँदैन। उनले भने, नागरिकता लिन नेपालीसँग विवाह गर्ने महिलाले 7 वर्ष गर्नुपर्छ भन्दा भारत विरोधी काम भयो भन्न मिल्छ। हरेक देशमा यति वर्ष यति वर्षपछि भन्ने त कानुनै छ। अनुहारको आधारमा नागरिकता रोक्न खोजेको भन्नेहरू देशलाई विखण्डन गर्ने तत्त्व भएको रावलले भनेका छन्। नेपालले आफ्ना सिमाना नियमन गर्न आवश्यक रहेको उनले बताएका छन्। उनले नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम राख्न सीमाको व्यवस्थापन गर्न जरुरी रहेको बताएका छन्। उनले भने, नागरिकताको बारेमा संविधानमा उल्लेखित गर्दा दिएको वचनबाट पछाडि हट्नु भनेको देशप्रतिको बेइमानी हो। संसारमा कुनै पनि देशले नागरिकतालाई खुकुलो बनाउँदैन, तर नेपाल यति धेरै ठूलो जनसङ्ख्या भएका देशका बीचमा बसेर खुकुलो बनाइरहेको छ।
साथै उता भने बर्दिवास नगरपालिकामा हरिणको आक्रमणमा परी एक वृद्धाको ज्यान गएको छ। बर्दिवास नगरपालिका 8 सतखोली बस्ने 80 वर्षीय सुनमाया विश्वकर्माको मृत्यु भएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले नेपाल सामु सैन्य युद्ध आतंकको खतरा रहेको बताएका छन्।
प्रहरी कार्यालय महोत्तरीका अनुसार नायब उपरीक्षक प्रकाश विष्टका अनुसार सोमबार साँझ घर नजिकैको जंगलमा रहेको बाँसको झ्याङमा बस्न आएको हरिणले आक्रमण गर्दा उनको मृत्यु भएको हो।
बुधबार काठमाडौँमा नेपाली चलचित्रकारिताको बारेमा जानकारी दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विश्व साम्राज्यवादले अहिले नेपालसहित पूर्वी मुलुकमा इन्डो प्यासिफिकको सम्झौता अगाडि सारेर सैन्य युद्ध मचाउन लागेको बताएका हुन्। पश्चिममा नाटोलाई अगाडि बढाएर युक्रेनमा युद्ध मचाइरहेको उल्लेख गर्दै नेपाललाई सैन्य अड्डा र द्वन्द्वस्थल बनाउने खतरा रहेको दावी गरेका छन्। उनले देशलाई सैन्य क्रीडास्थल बनाउने प्रक्रियाबाट जाँदा नेपाल कुनै पनि दिन अफगानिस्तान र दोस्रो युक्रेनमा परिणत हुन सक्ने चेतावनी दिएका छन्। विश्व साम्राज्यवादले जुन प्रकारको युद्ध आतंक मचाउन खोजिरहेको छ, साउथ एसिया र इन्डो प्यासिफिक क्षेत्रमा युद्ध आतंक मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर युक्रेनमा युद्ध चलाइरहेको छ, पूर्वमा इन्डो प्यासिफिक अगाडि सारेर युद्ध मचाउन खोजिरहेको छ। युद्धको स्थितिले गर्दा तत्काल नेपालको स्थिति के हो भन्ने प्रश्न उठेको छ। नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट जाने हो भने नेपाल कुनै पनि दिन अफगानिस्तान र युक्रेन हुनबाट रोक्न कसैले नसक्ने चेतावनी दिएका छन्। नेपालमा विदेशीको सैन्य बेस क्याम्प बनाएर गए नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने भन्दै राष्ट्रिय स्वाधीनताको मुद्दामा सबै दल र जनता एकसाथ हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार रातिदेखिको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाभित्र केही क्षेत्र डुबानमा परेका छन्। मनोहरा खोला आसपासको क्षेत्र सबैभन्दा धेरै डुबानमा पर्नुका साथै तटीय क्षेत्रमा कटान समेत भएको छ। डुबानका कारण घरहरूमा जलमग्न भएका छन्। डुबान तथा कटानबाट पुल, बिजुलीको खम्बा, टहरा तथा सवारी साधन समेत बगाएको छ। कागेश्वरी मनोहरा नगरपालिका स्थित मनोहरा खोलामा रहेको एउटा हाइटेसन तारको खम्बा समेत ढलेको कारण विद्युत अवरुद्ध भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एसपी सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। त्यस्तै ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित नरेफाटतिर जाने पुलमा समेत बाढीले असर पुर्याएको कारण पुलबाट आवत जावत पनि बन्द भएको छ। मनोहरा खोला सुकुम्बासी बस्ती पस्दा डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया बगाएर क्षति पुर्याएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्।
मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारमा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेका छन्।
घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ भने 15 जना सामान्य घाइते छन्। सोमबार पूर्व पश्चिम लोक मार्ग अन्तर्गत धनुषाको गणेशमान चरनाथ नगरपालिका 1 वीरेन्द्र बजारको गोलघर नजिक काठमाडौँबाट काँक्राभिट्टाका लागि छुटेको प्रदेश 3 01 005 ख 9719 नम्बरको रात्रि बस सोमबार बिहान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भरतपुर धनुषाका प्रहरी नायब निरीक्षक मनोज कर्णले जानकारी दिएका छन्।
प्रभावितहरूको उद्धारका लागि प्रहरी र स्थानीयहरू खटिएको बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भक्तपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष श्री भक्त कासिङ झाले जानकारी दिएका छन्। मध्यराती बाढी आउँदा ज्यान जोगाउन मानिसहरूको भागभाग भएको स्थानीयहरूले बताएका छन्। कोही भागेर अरण्यको राजमार्गको सडकमा पुगेका थिए भने कोही भने घरको छतमा बसेका थिए।
दुर्घटनामा परी गम्भीर घाइते भएका 5 जनालाई प्रादेशिक अस्पतालमा जनकपुरमा उपचार भइरहेको र सामान्य घाइतेहरूको वीरेन्द्र बजारको क्लिनिकलमा उपचार भइरहेको निरीक्षक कर्णले जानकारी दिएका हुन्।
प्रहरीले मंगलबार रातिदेखि जडीबुटीबाट मात्र 300 जनाको उद्धार गरेको जानकारी दिएको छ। अहिले उनीहरूलाई कोटेश्वर बहुमुखी क्याम्पसमा राखिएको डीएसपी राठौरले जानकारी दिएका छन्।
चालक निदाएका कारण बसले अनियन्त्रित भएर सडकमा नै पल्टिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
त्यस्तै सागबाट 17 जना, पेशीकोलाबाट 15 जनाको उद्धार गरिएको छ, तर मानवीय क्षति भने नभएको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम चितवनको पार्वतीपुरमा घरासी झगडा हुँदा श्रीमानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 21 बस्ने 56 वर्षीय टिकाराम विकको घरासी विवादका कारण मृत्यु भएको हो। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार सोमबार घरासी झगडा हुँदा श्रीमतीले अचानोले आक्रमण गरेको पाइएको छ। उनका अनुसार घरासी झगडा हुँदा 54 वर्षीय वीरमाया विकले श्रीमान टिकारामलाई अचानोले आक्रमण 3। आक्रमणबाट टाउकोमा चोट लागेका टीकारामको मंगलबार घरभित्र कोठामा शव भेटिएको हो। घटनामा संलग्न रहेको आशंकामा श्रीमती बिनमायालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। टीकारामको शव परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेको छ। यसै क्रममा पछिल्लो 24 घण्टामा थप 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो मंगलबार 6300 जनाको PCR परीक्षण गर्दा कुल 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसमध्ये 2958 जनाको PCR परीक्षण गर्दा 650 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी 3342 जनाको एन्टिजेन परीक्षण गर्दा त्यसमध्ये 530 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ भने गत 24 घण्टामा 438 जना कोरोनाबाट मुक्त भएका छन्। साथै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
काठमाडौँका मेयर बालेन्द्र शाह निकै ठूलो तनावमा फँसेका छन्। बञ्चरी डाँडा ल्यान्डफिल साइटमा सोमबार राति फोहोर व्यवस्थापनमा प्रयोग हुने काठमाडौँ महानगरपालिकाको दुईवटा चेन डोजर र फोहोरमा केमिकल छर्कने एउटा जेट मेसिन सहित फोहोर बोक्ने 17वटा सवारी साधनमा तोडफोड भएपछि उपत्यका लगायत 17 स्थानीय तहको फोहोर व्यवस्थापन अनिश्चितकालको लागि बन्द भएको छ। केही दिनदेखि 32 जना स्थानीयले धुनीबेसी नगरपालिका 1का वडा अध्यक्ष मानबहादुर तामाङलाई वडा कार्यालयमा भेटी गत जेठ 26 गते कामपाका मेयर बालेन्द्र शाहसँग भएको 18 बुँदे सहमति मध्ये एउटा बुँदा पनि कार्यान्वयन नभएको आरोप लगाउँदै फोहोर व्यवस्थापन रोक्न पत्र बुझाएका थिए। वडा अध्यक्ष तामाङले सो पत्रसहित वडा कार्यालयको विज्ञप्ति काठमाडौँ नगरपालिकाका कृषि तथा वातावरण व्यवस्थापन विभागलाई पठाएको थियो। आइतबारको निर्णय कार्यान्वयन गर्न दबाब दिँदै स्थानीयले सोमबार दिनभर वडा कार्यालय र त्यसपछि ल्यान्डफिल साइटमा नाराबाजी गरेका थिए। दुई स्थानीय वेस्ट क्याम्पसका प्रहरी र स्थानीयबीच झडप हुने सम्भावना बढेपछि प्रहरी कार्यालय काठमाडौँले थप सुरक्षा कर्मी परिचालन गरी करिब 50 ट्रक फोहोर खसालेको थियो। जनतालाई उपस्थित हुन नदिई प्रहरीको सहयोगमा फोहोर खसालेपछि आक्रोशित स्थानीयले सोमबार राति महानगरका 3 मेसिनसहित 17 सवारी साधनमा तोडफोड गरेको हुन सक्ने वडा अध्यक्ष तामाङले जानकारी दिएका छन्। उनले स्थानीयले गरेको निर्णय जस्ताको त्यस्तै काठमाडौँ महानगरपालिकामा पठाएको र कामपाले कार्यान्वयन नगरेका कारण स्थानीय जनता आक्रोशित भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी 4 मङ्सिरमा हुने प्रदेशसभा तथा सङ्घीय निर्वाचनमा गठबन्धन गरेर जाने हो भने सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्ने बताएका छन्। आज मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरबारे भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको सम्बन्धमा जानकारी गराउन बालुवाटार पुगेका खनालले प्रधानमन्त्रीसँगको भेटपछि यस्तो प्रतिक्रिया दिएका हुन्। गठबन्धनमा अहिले दलहरू थप्ने विषयमा जे आधारमा थपिएको छ त्यही आधारमा आवश्यक तालमेल गर्नुपर्ने उनको भनाइ छ। गठबन्धनमा रहेका प्रत्येक पार्टीको आफ्नो हैसियत भएकाले 2074को चुनाव र हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर आगामी प्रदेशसभा र सङ्घीय निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको खनालको भनाइ छ। उनले गठबन्धनमा सहभागी दललाई अपमान गरे तालमेल नहुने भन्दै सबै दललाई समान रूपमा सिट बाँडफाँड गर्ने बुटी खोजेर अगाडि बढ्नुपर्ने आवश्यकता औलाएका छन्। उनले वाम एकताका लागि सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रले पहल नगरेकाले तत्काल कुनै पनि वृहत वाम एकताको सम्भावना नरहेको आरोप लगाएका छन्। नेता खनालले परराष्ट्र मन्त्री डा नारायण खड्काको चीन भ्रमण महत्त्वपूर्ण भ्रमण रहेको बताएका छन्। चीन भ्रमणका बेला परराष्ट्र मन्त्री खड्काले चीनसँग गरेको BRI सम्झौता र सीमा समस्या लगायत अन्य सहमतिबारे कुरा उठाउनु पर्ने नेता खनालको सुझाव छ। बेला बेला नेपाल चीन सीमा विवाद आइरहने भन्दै यसको दीर्घकालीन समस्या समाधानका लागि पनि परराष्ट्र मन्त्रीको भ्रमणले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। भारतले अहिलेसम्म नेपालबाट जाने चियाका लागि कर लगाएको छैन। भारतबाट प्राप्त सुविधा कटौती गर्ने हिसाबले भारतको संसदमा संसदीय टिमले नेपाली चिया गुणस्तरीय भएको प्रतिवेदन बुझाएको छ। त्यसप्रति नेपाल सरकारले उचित कदम चाल्न प्रधानमन्त्री शेरबहादुर देउवासँग अनुरोध गरेको उनले जानकारी दिएका छन्। प्रधानमन्त्रीले यसबारे गम्भीर रहेको र भारत सरकारसँग उचित कदम चाल्ने आश्वासन दिएको नेता खनालको भनाइ छ।